के रेल पहाडमा पनि चल्छ? सुरुङमा भन्नुभएको होला, होइन, यस्तो ठाडो नाके डाँडीमा पनि रेल सरर कुद्छ, तर यो नेपालमा होइन, यो हो युरोप। त्यही भनेर त युरोप भनिएको होला सायद। असम्भवलाई पनि सम्भव गर्ने भएकोले अस्ट्रिया भन्ने देशको जन्म भएको होला। यो अस्ट्रियाको यस्तो पहाडमा रेलवे जाँदैछ, तपाईलाई सम्पूर्ण डिटेल्स आज बताउनेछु। अस्ट्रियाको सेन्ट भोल्फगाङबाट सार्फबर्ग माउन्टेनसम्म चल्छ यो ट्रेन। लगभग 6 किलोमिटर, 5.85 किलोमिटर लामो, 1190 मिटरको उचाइसम्म पुग्छ यो। 35 मिनटको यात्रा गर्न सक्नुहुनेछ। यो कहिले सञ्चालनमा आयो तपाईलाई सम्पूर्ण डिटेल्स बताउँछु। 1893, हेर्नुहोस् त, त्यो जमानादेखिको अहिलेसम्म यो ट्रेन चल्दैछ। कसरी यो पहाडमा चढ्छ, कसरी यो उकालो चढ्छ भन्दाखेरि हेर्नुहोस् यहाँ दाँत, यो दाँतेको कारणले गर्दाखेरि यो उकालो चढ्न पनि सम्भव भयो। आज भिडियोको अन्त्यतिर एकदम उत्कृष्ट दृश्य र सिन राखेका छौँ। तपाईँले सोच्नुहुनेछ यो पृथ्वी हो कि स्वर्ग हो भनेर, त्यही भएर त युरोप भन्दा रहेछन्। हेर्नुहोस् त दर्शकवृन्द, यस्तो अचम्मको ठाउँ जीवनमा पहिलोचोटिदेखि तपाईँ पनि अवश्य हेर्नुहोला भिडियो अन्तिमसम्म। हामीलाई भिडियो खिचेर सहयोग गरिदिनु हुने सहगोत्री श्रीकृष्ण भण्डारी सरलाई पनि हार्दिक हार्दिक अन्तर आत्मादेखि धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोस्। तपाईँले सायद जीवनमा पहिलोचोटि यस्तो देख्दै हुनुहुन्छ होला। कमेन्ट अवश्य गर्नुहोस्।
पछि यस्तो भ्यू देखिरहेछ यहाँ। यो ट्रेनबाट माथि आइसकेपछि
कोच बनाएर
कोच बनाएर कस्तो लागिरहेको छ तपाईँहरूलाई?
एकदम रमाइलो कृष्णजी, हामीलाई एकदम रमाइलो छ। यो इन्जोय भनेको यो हो के, फ्री टेन्सन, फ्री फ्री काम, एकदम फ्री, एकदम इन्जोय तरिकाले।
तपाईँहरू आनन्द छ एकदम। हाम्रो गाई चलाउँदै आएको
पैदल पनि हिँड्दो रहेछन् क्या यो बाटो।
हेर्छ नि त यस्तो ब्युटिफुल ठाउँहरू पनि यो संसारमा छन्
यही
लेक हो, समुद्र होइन यो। त्यस्तो बाटो छ कि यस्तो उकालो, यस्तोमा गाह्रो बाटोमा पनि पुरा यो चढाएको छ है, चढाएको छ।
आउँछ माथि चढ्दै जान्छ।
पहाड पहाड देख्नुहुन्छ कि यस्तो सिन ठाउँहरू छन्। हुन त हाम्रो नेपालमा यहाँ त राम्रो ठाउँहरू कति छन्, तर हेर्नुहोस् त्यो उकालो यस्तो बाटोमा यो ट्रेन चढ्दैछ।
एकदम
उकालोमा पनि गएको रहेछ हजुर ट्रेनमा।
आएको।
यस्तो उकालो छ है, त्यो ठाडो उकालो छ, भनेपछि उकालो जस्तो छ। यस्तोमा पनि हामी आएको चाहिँ ऊ तल खोजबाट हो।
नेपालमा सडकमा ट्रेन हिँड्दैन भन्छन्, यहाँ पहाडमा ट्रेन हिँड्दैन। नेपालमा त जहीँ त्यहीँ अब चाहिँ पैसा नेताहरूले पैसा खाए अनि केबल कार ठोके त अनि केबल कार
राम्रो छ।
यस्तो ट्रेन पाथिभरा मात्रामा हाल्नुपर्छ हुँदैन भन्नु त। यस्तो ट्रेन हाल्नु पाथिभरा मात्रामा।
हो, पाथिभरामा हाल्ने हो नि यस्तो ट्रेन हो, केबल कार हो र। ए भगवान्, मात्रै लिकमा हिँडिरहेको छ, शीतल आइरहेको छ है, चिसो हावा। किन हाँसेको?
भनेको गीत यहाँ छ, यतापट्टि चाहिँ
हामी पिकमा आइपुगेका छौँ। यो चुचुरो जस्तो देखिएको छ यहाँ। यहाँ के छ? वाउ, भ्यू यो हो,
त्यो डाँडाको क्यार भन्न पाएँ,
नेचर भ्यू। हेर्नुहोस्, हाम्रो नेपाल जस्तै लाग्यो।
ल हेर, ल हेर।
यस्ता ठाउँहरू नेपालमा कति छन्।
ए कति हो तल ताल छ। ल हेर यहाँ कति माथि हो डाँडामा, यस्तो डाँडामा छ पुरै ट्रेन।
त्यो पल्लो डाँडोमा चाहिँ
यो अस्ट्रेलिया हो, अस्ट्रेलिया, युरोप।
मान्छे पैदल हिँड्ने तिनजना हो।
चलाएको यहाँ चाहिँ
मान्छेहरू यसरी ट्रेकिङ पनि गर्दै आइरहेको छ।
पुरै हिउँले पुरै कमाल आउँछ पुरै। उहाँ तलदेखि
पर्यावरण त्यो पुरा स्केटिङ गर्ने ठाउँ छ नि त
यहाँ यतिकै पनि चिसो हिउँ परे जस्तो परिस्थिति छ यहाँ।
पुरै। अब भोलि उता जाने हो आर्मी पिकनिक रमाइलो भएको ठाउँमा।
कति माथि आयो लगभग कति माथि आएको
ए 11 भने हामी 10मा हिँड्यौँ भनेपछि
यो अन्तिम स्टेसन होला सायद।
5-6वटा माथि
स्टेसन
रेडी भएर बसेर चाहिँ।
यो अन्तिम स्टेसन हुनसक्छ। हामी यहाँ माथि हिलमा गएर ल अन्तिम स्टेसन यही हो।